दर्शकवृन्द नमस्कार। वैदेशिक रोजगारी एक सपनामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम युवा श्रम तथा रोजगार मन्त्रालयको विशेष कार्यक्रम हो। दर्शकवृन्द, दैनिक हजारौं नेपाली युवा युवतीहरू विदेश हिँड्नु परेको बाध्यता नेपालका लागि नयाँ होइन। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा छौँ। यही विमानस्थल हुँदै दैनिक हजारौं नेपाली युवा युवतीहरू विभिन्न मुलुकमा रोजगारीका लागि उड्ने गर्नुहुन्छ। गएको वैशाख महिनामा मात्रै 74,000 भन्दा बढी नेपालीले विभिन्न मुलुकका लागि श्रम स्वीकृति लिनुभएको छ। तीमध्ये 65,000 पुरुष हुनुहुन्छ र बाँकी रहेका महिला हुनुहुन्छ। नेपालीहरूको पहिलो श्रम गन्तव्य भनेको मलेसिया र युएई हो। नेपालीहरूले गएको वैशाख महिनामा मात्रै 17,200को सङ्ख्यामा मलेसियाका लागि श्रम स्वीकृति लिनुभएको छ। त्यत्तिकै सङ्ख्यामा युएईका लागि श्रम स्वीकृति लिनुभएको छ। आज हामी विदेश जाने तयारीमा रहनुभएका नेपाली युवा युवतीहरूलाई वैदेशिक रोजगारीमा जानुपर्ने कारण, वैदेशिक रोजगारीमा जानु पूर्व अपनाउनु पर्ने सावधानी, त्यहाँ पुगेपछि गर्न पर्ने सावधानी लगायतका विषयमा सोधिएको प्रश्नको जवाफ प्रस्तुत गर्दछौँ।
काम त अब त्यही हो, हेल्परमा हो, अरू के गर्ने, यताउता त्यही इन्टरनेट सम्बन्धी, फाइबर सम्बन्धी हो। अब हामीले के के कुरा भन्दा पनि एउटा त एजुकेसन हुनु पर्यो पहिला कुरा, दोस्रो फेरि हाम्रो सिप हुनु पर्यो होइन, त्यही नै हो। त्यही जाँदा पहिलोचोटि गाह्रो भए पनि बिस्तारै बिस्तारै सजिलो हुन्छ। कसैलाई आफ्नो देश घर छोडेर जान त रहर हुँदैन नि त, बाध्यतै हो भन्नुपर्छ।
ट्रेनिङहरू लिएको छु अलिअलि त, अब गाउँघरतिर पनि सामान्य होटलतिर काम गरिन्छ। अब प्लस अब 3 महिना ट्रेनिङ लिएको छु, त्यही भएर प्लस सपोर्ट हुन्छ कि भन्ने। नेपाल सरकारबाट पनि जानु खोजेको, तर नेपाल सरकारबाट डिमान्ड पनि छैन भने अनि त्यसरी जानु मिल्दैन भन्नुहुन्छ। अनि अर्को कुरो अब मेरो त बाध्यता हो नि त बाहिर जाने, अब रहर त थिएन, तर अब कमाउनै पर्छ, अब घर खर्च गर्नुको लागि भन्ने हिसाबले अब मैले त नेपाल सरकारबाट पनि बुझ्नु खोज्दाखेरि अब पे नगर्नु, अब बिना बिल भन्ने नै भयो, तर अब बाध्यता हो, सरकारले त्यो खुलाएर काम गरिदिँदैन, त्यसले गर्दा अब एउटा विश्वासको आधारमा पे गरेर अब जान लाग्दैछु।
बाध्यताले रहरले त को हिँड्छ र, आफ्नो देश छोडेर बाध्यताले नै हिँड्या हो, नानी बाबु छोडेर। यहीँ रोजगार उहाँले दिनुभएको भए आज हामी यसरी आफ्नो देश छोडेर बाहिर जानु पर्दैन थियो, आफ्नै बालबच्चा छिमेकी आफ्नो परिवारसँग बस्न पाउँथे। अब त्यही भएर हिँडेको, न त्यही भएर नि।
हार्मोनियम बनाउने ठाउँमा काम गर्ने हो। अब बाध्यतै जस्तो त नि, अब नेपालमा रोजगार गरे नि अब त्यही त नि, रोजगारै छैन हेर्नु। अब भर्खर भर्खर परिवर्तन भएको सरकार राम्रो होस्, त्यही हो। देश फर्किँदाखेरि राम्रो देख्न पाओस्।
परिवार धेरै हुनुहुन्छ, बाध्यताले त जाने हो नि। नेपालमा रोजगारै पाइँदैन, नेपालमा जति नै पढे पनि, ब्याचलरै पढे पनि रोजगार पाइँदैन, आखिरमा परदेशिनु नै पर्छ। अनि फ्यामिली पाल्न, बाबा मम्मी बुढेसकाल लागेको बाबा मम्मी पाल्नको लागि पनि विदेश जान लागेको।
साथीले पठाइदिनु भएको भिसा, उहीँ त्यहाँ साथी त्यहीँ काम गरिराख्नु भएको छ, त्यही भएर सबै थाहा छ। विदेश भन्ने कुरा त अब रहरले त कोही जाँदैन होला, बाध्यतै सबैको आफ्नो बाध्यता हुन्छ होइन, पर्सनल कुराहरू हुन्छ। रहरले त अब घुम्न गइन्छ होला। रोजगार छ छन त अब सानोतिनो रोजगार हुन्छ, भने जस्तो हुँदैन। 50-60 भयो भने 60-70सम्मको जागिर पायो भने चाहिँ नेपालमै के गर्न सकिन्छ, बस्न सकिन्छ होइन। 10-15 हजारको जागिर पाइन्छ, त्यतिले त अब अहिलेको जेनेरेसनमा गाह्रो हुन्छ।
आकर्षण भन्नाले नै देशको परिस्थिति नै यस्तै छ होइन। अब केही गर्न यताउता गर्न नि अब बन्द हडताल नै भइरह्यो। हुन त अब अहिले नयाँ सरकारको आस्था छ होइन, अब केही समय 1-2 वर्ष हेरौँ, त्यसपछि फेरि अब आफ्नै देशमै केही गर्नुपर्छ।
गरिबी छ त नेपालमा, के गर्ने, रोजगार पाउँदैन।
तालिमहरू त अब त्यही घरमा गर्नु हाम्रै छ खेती किसान, त्यही बाबा मम्मीहरू पनि खेती किसानी गर्नुहुन्छ, त्यही अनुसारले अब आफूलाई नि अलिकति ज्ञान छ कस्तो गर्नुपर्ने।
उहाँ गएर पनि सिक्ने होइन?
हजुर, अब अरू देश गइन्छ सिकिन्छ, ऋणले थिचिहाल्यो के गर्नु, अब 2-3 ठाउँमा गर्दा ऋण लागिहाल्यो, अब ऋण तिर्नलाई भयो भने जानै पऱ्यो। नेपालमा बसेर केही गर्न सकिला जस्तो नि भएन आफूलाई।
तालिम लिएको छौँ, लिएर जाँदैछौँ।
अनि जस्तो उहाँ गएर कति घन्टा काम गर्नुपर्छ, तलब सेवा सुविधा कति हुन्छ भनेर थाहा छ?
8 घन्टा काम गर्नुपर्छ।
कति खर्च लाग्ने रहेछ पोर्चुगल जानलाई?
हामीलाई त्यही 14-15 जति लाग्छ।
भाषाहरूमा समस्या होला कि नहोला, भाषा कस्तो चल्छ थाहा छ त?
भाषा हाम्रै मान्छे हुन्छ त्यहाँ, नेपाली नै हुन्छ, इन्डियाको हुन्छ।
दुबई एक वर्ष भएको, फेरि छुट्टी काटेर फर्के जाने। दुबई राम्रो देश हो। कतारमा त त्यही काम सिक्नु पर्छ न, ड्राइभरी के हो, यो ठुलो मसिन सानो मसिनको अपरेटर सिक्नेको, इलेक्ट्रिसियनको, यही सब सिक्ने हो।
बाध्यता हो नि, यहाँ रोजगार छैन, केही छैन, त्यही भएर हो त। आफ्नो देशमा रोजगार पाए किन अर्काको देशमा गएर काम गर्नु पर्थ्यो।
बाध्यता पनि हो, तर बाहिर यसो घुम्न सुम्न इन्जोय गर्न ट्राई कस्तो छ।
कति घन्टा काम गर्नुपर्छ, त्यो बापत तलब भत्ता कति पाइन्छ, सेवा सुविधा के के?
8 घन्टा ड्युटी हो, हप्तामा 2 दिन छुट्टी हो, 920 बेसिक सेलेरी हो।
खुसी के भन्नु, बाध्यता हो क्या। नयाँ सरकार छ, अब मेरो भन्नु अर्थ छ यो कि देशमै रोजगारी भइदिएको भए मान्छेहरू बाहिर जाँदैनथे। अब यो त बाध्य भएर अब के गरौँ।
कमाने न बच्चे लोग को पढ़ाने लिखाने तो परदेश तो खटने हैं दीदी।
केमा काम गर्नुहुन्छ?
डिस्पोज एरिया छ, मोबाइल तोबाइल तोड्ने फार्ने, कचरामा डाल्ने मट्टीमा।
घरको समस्या हेर्नु पर्यो सबै, अनि छोराछोरी पनि हेर्नु पर्यो, पढाइ लेखाइ। अब यहाँको कमाइले नपुग्ने भयो, 30-25 हजार रुपियाँले केही नहुने भयो, मजबुरी छ। अब त्यहाँ काम गर्दाखेरि 70,000 80,000 जति आउँछ, मजाले चलाउन सकिन्छ, घर गृहस्थीहरू टार्न सकियो। शिक्षामा छुट पाएको भए अथवा स्वास्थ्यहरूमा छुट पाएको भए सकिन्थ्यो होला। त्यो शिक्षाहरूमा स्वास्थ्यहरूमा अलिक खर्च हुन्छ।
थाहा छ, त्यहाँ त्यो लिफ्टको त्यो पूर्जा पाट पूर्जाहरू बन्ने ठाउँ हो, त्यसको लागि हो। सेवा सुविधा अब त्यही हो, कम्पनी अनुसार हुन्छ, नियमअनुसार 8 घन्टा ड्युटी 26 दिनको 1700 तलब। अब अरू चाहिँ ओभर टाइम चाहिँ अब कम्पनी नियमअनुसार हुन्छ। ओरिएन्टेसनमा अब त्यहाँको कम्पनीको नियमअनुसार सबै सिकाउँछ। अब यताउति सामाजिक सुरक्षा कोर्सको लागि होइन, यताउति सबै सिकाउँछ। अनि कम्पनीमा कति घन्टा ओटी गर्ने, अब त्यहाँको हुन्छ नि, त्यहाँको अब इन्भाइरोमेन्ट अब के कस्तो हुन्छ, कस्तो मान्छेसँग बोल्ने, कस्तोसँग नबोल्ने, त्यो सबै सिकाउँछ।
नेपालमा त्यही किसिमको जेनजीलाई हेरेबाट त पराई विदेशमा जाने रहर कसलाई थियो र है। अब आफ्नो भविष्य हेरेर आफ्नो केही गर्छु भन्ने आशले जान लाग्यो। आफू बाहिर देशमा गर्न नसके पनि बाहिर देशबाट कमाएर आफ्नो देशमा केही रोजगार गर्न सकौँ, लगानी हाल्न सकौँ भन्ने आशले, त्यही आशय सपना बोकेर जाँदै।
सपना बोकेर जाँदै हुनुहुन्छ। के आवश्यक छ?
ओरिएन्टेसन क्लासहरू भनेको अब विदेशहरूमा जाँदाखेरि कसरी फसिन्छ, के गर्न पर्ने रहेछ, कसरी हिँड्न पर्ने रहेछ, आफू कति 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 चाहिँ सचेत हुन पर्ने रहेछ, मान्छेहरूबाट कस्तो मान्छेबाट ठगिने रहेछ, कसरी आफू हिँड्न पर्ने रहेछ भनेर सबै सिकिने रहेछ ओरिएन्टेसन क्लासमा। अनि आफ्नो बिमा भयो, इन्सुरेन्स भयो, तिनीहरू पनि राम्ररी बुझियो।
न्यू जेनेरेसनलाई हुने गरेर जबहरू एभाइलेबल गर्नुपर्छ। अनि यहाँ वेज एकदम लो छ। मैले यहाँ बसेर मेरो मम्मीलाई मैले उहाँको ड्रिमहरू फुलफिल गर्नै सक्दैन। 10K 20Kमा केही पनि हुँदैन यहाँ। मेरो होटेल बसेको 5Kको बिल आयो वान नाइटको, राइट? अनि मेरो फ्रेन्ड्सको नर्सिङ फ्रेन्डले 8K a month कमाउँछ। सो it's not practical यहाँ बसेर, राइट? सो वेजेसहरू इन्क्रिज गर्नुपर्छ। इन्फ्लेसन अनुसारको वेज इन्क्रिज भयो भने चाहिँ maybe we can be here.
श्रम स्वीकृति आफै लिनुभयो?
अँ।
युजर नेम पासवर्डहरू आफैसँग छ?
छ, सबै आफैसँग छ।
ओरिएन्टेसन क्लास लिनुभयो?
अँ, लिएँ।
त्यो ओरिएन्टेसनमा नि के सिकाउँछ 2-2 दिनसम्म राखेर?
अब त्यसमा श्रमको बारेमा पनि भन्नुहुन्छ, अनि त्यसपछि अब ठगिनु हुन्न, अब यसरी बुझेर जानुपर्छ, वैदेशिक रोजगार यसो भनेर सिकाउनु भएको थियो कि।
अनि यो सामाजिक सुरक्षा कोष, बिमा, कल्याणकारी कोषहरूको बारेमा भन्नुभयो?
त्यो राम्रो लाग्यो। अब त्यो बिमाहरूको बारेमा भन्नुभएको थियो, सामाजिक सबैको बारेमा भन्नुभएको थियो त्यो।
तपाईँले विभिन्न निकायहरूमा, सरकारी निकायहरूमा अहिले सेवा लिनुभयो नि त विदेश जानुभन्दा अगाडि, कामहरू कस्तो छिटो छरितो हुन्छ कि ढिला सुस्ती नै छ?
अँ। चाँडै भएको थियो, हाम्रो त ठिकै भएको थियो, ठिकै थियो क्यारे।
छिटो छरितै भएको थियो होइन?
अँ।
श्रम स्वीकृति अनलाइनबाट लिनुभयो कि कार्यालयमै जानुभयो?
अनलाइन।
कति खर्च लाग्ने रहेछ पोर्चुगल जानलाई?
20-22 लाख, 22 लाख भनौँ।
रोजगारी नै छैन, अब नेपालमा बसेर के गर्नु? अब नेपालमै रोजगारी दिनु पर्यो।
अब यहाँ नेपाल बस्दाखेरि पनि अनेकन समस्याहरू हुन्छन् नि, रोजगारीको समस्या एक नम्बर भयो। त्यो कारणले गर्दाखेरि अब रोजगारी भए पनि आफूले सोचे जस्तो इन्कम नहुने हुनाले चाहिँ अब बाहिरै जानुपर्ने एउटा बाध्यता भनौँ, बाध्यता बसै भन्नुपर्छ। अब सकेसम्म त यहीँ बस्ने प्रयास पनि गरियो, तर प्रयास गर्दा गर्दै पनि अब अलिकति आफूले सोचे जस्तो भने जस्तो नभएपछि बाहिरै जाउँ।
नेपालमा जागिर त छ, त्यही ज्यादै मान्छे घरभित्र भयो, त्यही पढाइ लेखाइ जग्गा जमिन चाहियो किन्नुको लागि, त्यही फर्क पर्छ। अब यहाँ नेपालमा काम गर्नुहुन्छ।
के गर्ने, जता पनि पैसा कमाउनको लागि कमाउन जानुपर्छ नि त।
कति कमाइ हुन्छ महिनाको?
ठिकै हो, 50-80 यस्तै हो। कहाँ बस्ने हो विदेशमा सधैँको लागि, आउनुपर्छ नि फेरि 2-3 वर्ष कमाएर फेरि आइहाल्ने।
मेरो चाहिँ वेस्टर्न कम्पनी हो, मलेसिया वेस्टर्न कम्पनी इलेक्ट्रोनिक। अनि 12 घन्टा ड्युटी छ, अनि बेसिक 1700। फ्यामिली प्रब्लम अनि त्यही भएर।
अब कम्पनीको अनुसारले त बेसिक हाम्रो 8 घन्टा हुन्छ, अब ओटी सोटी दियो भने 11 घन्टा हुन्छ। कुनै दिन चल्छ ओटी, कुनै दिन चल्दैन। नेपालमा बस्न त मन लाग्छ, तर अब घरको समस्या हेर्नुपर्छ। रास्ते गरिब हो, जग्गा जमिन केही छैन, एउटा घर मात्रै छ। अब गर्नु कमाएर पुग्दैन।
8 घन्टा हो ड्युटी चाहिँ, अनि ओटी 2 घन्टा हो। अनि वेस्टर्न टेक्नोलोजी कम्पनीको नाम, अनि इलेक्ट्रोनिक सामानहरू बनिने।
काम गर्ने तालिमहरू लिनुभएको छ?
तालिमहरू त त्यहाँ अलिअलि सिकाउनु भयो।
लेबरको हो, स्यालेरी 1200 हो, काम त 8 घन्टा ड्युटी हो।
कामै पाइँदैन, रोजगारी नै छैन। यसै कारणले परदेश जानु परेको छ, घर परिवार छोडेर बाध्यता। त्यो रोजगार नेपालमा पायो भने किन अर्काको देश काम गर्न जानु, आफ्नै नेपालमा गर्न पाए खुसी हो। आफ्नै नेपालमा उयो हुन्छ जे जति भएको।
नराम्रो त लागिहाल्छ नि अफकोर्स होइन, तर अब के गर्ने त भन्ने अप्सन पनि त हुनु पऱ्यो र त्यो खालको अझै बनोस् भन्ने आशा छ देशमा। अझै हामी धेरै अप्टिमिस्टिक छौँ होइन, चाँडै देश सुधार उन्मुख होस् अनि हामी पनि फर्किनेछौँ। एकदम राम्रो एकदम भने चाहिँ अब म हस्पिटालिटी सेक्टरमा भएर होला, मलाई चाहिँ हस्पिटालिटी सेक्टर चाहिँ अलिकति धेरै सेक्योर अनि राम्रो जस्तो फिल हुन्छ। होटल विशेष गरी होटल त्यही अनस्किल भएको नेपालीहरू अनि त्यस पछाडि अनि यो थर्ड पार्टी युज गरेर जाने नेपालीहरू चाहिँ अलि धेरै बेसी दुःख पाएको जस्तो मैले देख्छु उतातिर।
अब यहाँ रोजगार छैन, युवाहरू त्यही बाध्यताले त जाने हो। कुन मान्छेले चाहिँ रहर हुन्छ र कि आफ्नो सहर देश छोडेर चाहिँ एब्रोड जाने, त्यो बाध्यताले जाने।
दर्शकवृन्द, विभिन्न कामका लागि विभिन्न मुलुकमा पुग्नुभएका नेपाली युवा युवतीहरूको विदेश बसाइ त्यति सुखद भन्ने नहुन सक्छ। विशेष गरी पर्याप्त सिपको अभावमा र भाषाको ज्ञानको अभावमा नेपाली युवा युवतीहरूले दुःख पाएको हामीले पाएका छौँ। कतिपय नेपाली युवा युवतीहरू घरेलु कामदारका रूपमा पुग्नु भएको अवस्थामा हिंसा भोग्न परेको छ भने नेपालमा मेन पावर कम्पनीले भने जस्तो तलब विदेशमा नपाएको, भने जस्तो सजिलो काम पनि नपाएका कारण पनि ठगिनु परेको छ। नेपालमा वैशाखमा श्रम स्वीकृति लिने मध्ये 26,000 भन्दा बढी मेन पावर कम्पनी मार्फत जानुभएको छ। तर मेन पावर कम्पनी मार्फत पनि लाखौँ रकम तिरेर जानुभएका विदेशी भूमिमा नेपालीहरूले दुःख भोग्नु परेको तितो यथार्थ छ। अब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभल क्षेत्रमा विदेशबाट फर्कँदै गर्नुभएका नेपाली युवा युवतीहरूको विदेश बसाइको अनुभव समेट्दैछौँ।
कस्तो हुँदो रहेछ भने अब हामी सुरुमा त पैसाको आश, अब पैसा पैसा भनिन्छ नि त, पैसा मात्रै सोचिन्छ, अरू केही सोचिँदैन होइन। अलिकति सिप सिक्नुपर्ने रहेछ, अनि अलिकति मेन पावर पनि बुझ्नुपर्ने रहेछ। अब आफ्नै आफ्नै मान्छेको थ्रोबाट गएको म जानु चाहिँ, नयाँ कम्पनी भन्यो, अब 8 घन्टा ड्युटी भन्यो, अब आफ्नै मान्छेको विश्वास पनि गरिन्छ एक त। त्यही अनुसारले अब नयाँ म फेरि अब कति 21 वर्षको थिएँ होला त्यो समयमा, अनि त्यस्तै भएर गइयो। अनि अब पैसा पनि 2 लाखसम्म लियो साथीहरूको सबै, हामी गरेर अनि गइयो। तर लास्टमा अब त्यस्तो डाइरेक्ट कम्पनी पनि होइन, फेरि अब सप्लाई कम्पनी रहेछ, हुन्छ नेपालीकै कम्पनी, सप्लाई कम्पनी। अनि सप्लाई कम्पनीमा परेपछि त अब यहाँ हामीले मेन पावरलाई कति फोर्स गऱ्यौँ, यस्तो उस्तो भन्यो, यस्तो केही भएन। अब कि हामीलाई पैसा रिटर्न दिनु कि हामीलाई नेपाल झिकाउनु, अब काम गरेको अनुसार पैसा नभएपछि त त्यस्तो हुन्छ नि त। तर अब मेन पावरले केही कुरा सुनिदिएन, नसुनेपछि दुःख सुख अब आइडी सकाउनै पऱ्यो, भिजा त होइन, भिजा लागिसकेको थियो। अनि दुःख सुख 2 साल कटाइयो आइयो।
19-18 घन्टा ड्युटी, एक खाना छैन भन्ने टाइममा सेलरी छैन, सुत्ने टाइम छैन। अनि चाहिँ के हुन्छ भने अब भाषा सिक्नु भएको हुँदैन नि त दिदीबहिनीहरूले है, केही जान्नुभएको हुँदैन। अनि उहाँ जानुहुन्छ, एक त भाषा हुँदैन, अनि धेरै गाह्रो हुन्छ क्या। अनि पिट्ने ल्याउने, अफिसमा ल्याउने, अफिसबाट यहाँबाट त फ्री भिसा फ्री टिकट लगेको हो नि त, उहाँ पुगेपछि 3 लाख 4 लाख माग्ने क्या नेपाल निकाल्न, 4 लाख 5 लाख रुपियाँ अनिवार्य तिर्नुपर्ने। त्यो भएको हुँदा चाहिँ धेरै गाह्रो हुन्छ। अब एक हप्ता पछाडि दुईजना फेरि उद्धार गर्दैछु मैले, सायद अब एक हप्ता पछाडि आउनुहुन्छ। अफिस पुऱ्याइसकेको छु, अफिसबाट अब यहाँ ल्याउँदैछु। सरकारले कि त श्रम स्वीकृति खोलिदिनु पर्यो है, होइन भने चाहिँ यो भिजिट भिसामा चाहिँ रोकिदिनु पर्यो। भिजिट भिसा दुबई हुँदै ओमन हुँदै है यस्तै हुँदै जाने हो, यो डाइरेक्ट छैन, यो हुँदै जाने हो। एकदम गाह्रो छ, नजानु भन्छु म सबैलाई पनि। हजुर, एकदम गाह्रो छ।
साउनीले पनि धेरै खिचखिच गर्ने, जति काम गरे पनि अब हातले धसेर यो भएन यो भएन भन्ने। अनि म बस्नु त 4 वर्ष भनेर बसेको हो, भिसा थपेर बसेको। अनि अस्ति लास्टै रिस उठायो, अनि त्यही भएर म साउनीसँग बाजेर म नेपाल जान्छु, मेरो टिकट काटिदिनु भनेर मैले भनेको। अनि टिकट सोमबारको फ्लाइट भन्ने थियो, आज नै भयो। त्यति सजिलो छैन, त्यति सजिलो छैन। कोही कोही ठाउँमा चाहिँ, कोही कोही घरमा चाहिँ सजिलो नै हुन्छ, तर नराम्रो घरमा त धेरै गाह्रो छ।
ब्युटी पार्लर केही ट्रेनिङ हैन, अब सिप भयो भने अझै सजिलो भयो।
अनि हजुर त 2 वर्ष अगाडि जानुभयो होइन, यो भाषाहरूको समस्या हुँदो रहेछ कि हुँदैन रहेछ?
भाषाको समस्या हुन्छ अलि।
हुन्छ, कति समय जति लाग्यो तपाईँलाई एडजस्ट हुनलाई?
मलाई 6 महिना जति लाग्यो।
दुःख त गर्नुपर्छ विदेशमा। यहाँ त कसैले अब पैसा पनि 500को रोज दिइरहेछ गाउँमा, त्यो पनि 7 बजेसम्म 8 बजेसम्म काम गरौँ, ठेकेदारले एक दिन नगर्दा भोलि काममा सोध्दैन। त्यही भएर अब के गर्ने, अब गरिब मान्छे छ, पेट पाल्नको लागि बच्चा छ, आमा बुवा सबै छ, अनि त्यसको लागि अब विदेश त जानै परिगयो।
बुझ्नेलाई र खप्न सक्नेलाई चाहिँ एकदमै अब दुःख बुझेर गएकोलाई चाहिँ एकदमै अब पीडा खपेर गयो भने काम गर्न सहजै हुन्छ। तर अब त्यत्तिकै रहरले त्यत्तिकै पैसा कमाउला, म पनि उसको अगाडि कमाउँछु भनेर गएको मान्छे अब वहाँ गएपछि चाहिँ काम हेरेर अनि पछाडि दुःख भयो भनेर फर्किने मान्छेको चाहिँ लागि चाहिँ केही पनि छैन फेरि।
विगत 3 वर्षदेखि दुबईमा जनरल वर्करको रूपमा कार्यरत छु। दुबईमा नेपालीहरूलाई अब कामको कुरा त आफ्नो पीडा छुट्टै छ म्याम है। अब पर्सनली रूपमा भन्नुपर्दा आफ्नो आफ्नो रेस्पेक्ट अनुसार पनि हुन्छ सबैलाई होइन। आफूले चल्न त्यहाँको त्यो रीतिरिवाज होइन, त्यहाँको सिस्टम अनुसार चल्न सक्यो भने मान्छेलाई एउटा कुरा हुने भयो। अब हामीलाई मलाई त लाग्छ ठिकै छ जस्तो लाग्छ, घरै जस्तो लाग्छ होइन। दुबई र नेपाल भनेको त नजिकै लाग्छ मलाई एकदम, त्यति विदेशी गए जस्तो फिल हुँदैन मलाई है।
भनेपछि काम गर्न सजिलै छ होइन?
काम गर्न सजिलै छ, बट अलि यो गर्मी टाइममा अलिकति हाम्रो नेपाली दाजुभाइहरूलाई अलिकति मेहनत गर्नुपर्छ है, दुःख लाग्छ, अरू समयमा ठिकै छ। आफ्नो कसरी चल्ने कसरी रहने त्यहाँको रुल्स एन्ड रेगुलेसनमा कसरी फलो गर्ने सबैभन्दा त्यो मेन कुरा हो। बट यहाँ आफूले जहिले पनि देश छोडेर जाँदाखेरि आफ्नै प्रक्रियामा सिस्टममा जानु पर्यो। अब आफ्नै प्रक्रिया पुरा गरेर गयो भनेपछि कुनै ठाउँमा पनि त्यो मान्छेले फेल खाँदैन, दुःख पाउँदैन।
सुरुमा जाँदा त म 3.20 दिएर गएको थिएँ। एक वर्ष लाग्यो ऋण तिर्नु। त्यति खासै गाह्रो त भएन, त्यहाँ सिकाउने मान्छेहरू हुन्छ, आफू नेपाली दाजुभाइ पनि हुन्छ होइन, तिनीहरूले सिकाइदिन्छ।
सोचे जस्तै काम पायौँ हामीले, 4 वर्ष पहिला गएको हामीहरू त भने जस्तै मिल्यो हामीलाई कामहरू भनेको ठिकै भयो। तलब भत्ताहरू बेसिकहरू सबै राम्रै छ अहिले भनेको।
त्यति भने जस्तो मिडियामा आए जस्तो त छैन होइन। अब त्यहाँ कमाउने मान्छेहरूले चाहिँ अलि हार्ड काम गर्ने, डे नाइट गर्ने मान्छेहरूले राम्रै पनि कमाइ गरेको छन् होइन। नत्र भने अब सजिलो काम खोज्ने, डे डे ड्युटी खोज्ने मान्छेहरूले चाहिँ अब नर्मली रूपमा म्यानुफ्याक्चरमा 2,50,000 त्यसम्म कमाइ हुन्छ।
कम्पनीहरू कति कम्पनीहरू चाहिँ अब बेलामा स्यालेरी नदिने यस्तो यस्तो भन्ने, अब त्यहाँ यसो मार्केटतिर जाँदाखेरि नेपाली दाजुभाइहरूलाई भेट्दाखेरि अब त्यस्तो सुनिरहेको हुन्छ, सुन्न चाहिँ कुरा हुन्छ अब हाम्रो के छ कसो छ भनेर। अनि हाम्रो त यस्तो छ भन्दाखेरि उनीहरूले चाहिँ हाम्रो यस्तो छ टाइममा दिँदैन, अब अलिकति न्यु खोज्यो, अब अलि झर्केर बोल्ने भयो भने सामान सामान फालिदिने कुट्ने पनि गर्छ अरे भन्छ। तर हाम्रो चाहिँ त्यस्तो छैन, हाम्रो ठुलो कम्पनी हो, जापानिज कम्पनी, राम्रै छ। खोइ सहयोग गर्ने अब खोइ अब संस्थाहरू छ भन्छ, एमबिसीहरू छ भन्छ, एमबिसीलाई कल गरेर पनि खासै त्यस्तो चाहिँ आउँछ जस्तो लाग्दैन मलाई। कति कुरा केटाहरूलाई कुरा गऱ्यो भने अब एमबिसीलाई सम्पर्क गर्नु न भन्यो भने के सम्पर्क गऱ्यो भने ल ल भन्छ, आउँदैन भन्ने कुराहरू चाहिँ सुनिरहेको हुन्छ। एक दुईजना त्यस्तै इलिगल भएर बसिरहेकोहरूलाई पनि भेटेको थियौँ हामीले, अब यसरी नबस्नु जानु, अब गाह्रो हुन्छ तपाईँहरूलाई पनि भनेर भन्दाखेरि अब पासपोर्ट छैन, एमबिसीमा गयो भनेदेखि अब के के भन्छ, अब पैसाहरू त्यो मेन भने त अब त्यो पासपोर्टहरूको इलिगलको त गरिदिन्छ प्रायः कम्पनीले के अरे एमबिसीले, तर अब समयमा पैसा नदिने कुराहरू चाहिँ कम्प्लेन गर्दाखेरि अब ल ल हुन्छ, सुनवाई हुँदैन क्या।
केही काम सिकेर गए राम्रो हो, फाइदा हो आफूलाई होइन। त्यतिकै गएर फाइदा छैन, कमाइ छैन कि। 70-80 रियाल दिन्छ काम नसिक्यो भने, काम सिके त 150 200 पाउनुहुन्छ। त्यहाँ अब होटल लाइन पनि ठिकै छ तपाईँको, अब ड्राइभिङ राम्रो छ, राम्रो छ, हर काम राम्रो छ। तर सिकेर एउटा सिप टाइल्सको काम भयो तपाईँको, अब पेन्टर काम भयो, त्यस्तो गर्दै गयो भने सर्टिफिकेट भयो भने सजिलो हुन्छ कि आफूलाई।
आफू पर्छ नि, परेपछि मात्र थाहा हुने हो, नत्र यहाँ गएर त मेन पावरहरूले भन्छ कि कम्पनी राम्रो छ, खानापिन बस्न यताउता काम सुविधा भनेर भनेको हुन्छ, तर त्यस्तो खासै हुँदैन। उनीहरूले अब उनीहरूलाई त पैसा चाहिएको हुन्छ, अब उनीहरूले पठाउनलाई मात्र बाटो बनाएको हुन्छ। त्यही भएर पनि अब यहाँबाट त भनेको हुन्छ, उता गएपछि मात्र थाहा हुने हो, परेपछि थाहा हुने। पासपोर्ट कम्पनीले राख्दा हुन्छ नि त, यहाँबाट त 2 वर्षको स्ट्याम्प हानेर अब भिसा एप्लाई गरेर गएको हुन्छ। अनि त्यही भएर पनि कम्पनीसँग अब रिजाइन हानेर आफू काम राम्रो छैन रिजाइन हानेर बस्यो भने चाहिँ कस्तो हुन्छ भने तपाईँको फेरि कम्पनीसँग अब कम्पनीले भन्ने बित्तिकै छुट्टी दिँदैन, भन्ने बित्तिकै पासपोर्ट पनि दिँदैन, आफूले काम छोड्यो भने। अब उनीहरूलाई त अब 2 वर्षको अब जसरी पनि काम गर्नुपर्ने हुन्छ, त्यही भएर पनि त्यस्तै हो, अब गाह्रो हुन्छ त्यहाँनिर चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ।
काम नै आउँदैन, काम पाउँदैन, गाह्रो त छ, मगर कम्पनीमा भएपछि त काम अलिक चल्दैछ, स्यालेरी मिल्छ टाइममा। अब जुन कम्पनीमा चाहिँ 22,000 रियाल कोट गरेर अर्कै कम्पनीमा त्यसले आमालाई गाली गर्छ, बहिनीलाई गाली गर्छ, औषधिको पैसा म्यानेजर भनेको सिग्नेचर गरेपछि औषधिको पैसा मिल्छ, औषधि सिग्नेचर नगरेपछि पैसा मिल्दैन।
अब त्यही त यताबाट जाँदाखेरि मेन पावर एजेन्टहरूले अब एउटा काम भनेर एउटा काममा हालिदिएको हुन्छ, उता गइसकेपछि अब उता त्यस्तै हुन्छ।
सोचेभन्दा त पक्कै पनि गाह्रो छ, जो देखिन्छ त्यो भित्र हुँदैन, तर फेरि सबैलाई गाह्रै छ पनि भन्न मिल्दैन, कसैका सहज छन्, आफ्नो लकको कुरा नि हो। एभरेजमा सोचेभन्दा धेरै गाह्रो देश हो। सुरुमा त हाम्रो भाषा र संस्कृतिले समस्या पर्छ। हामीलाई भाषा राम्रोसँग जान्ने हो भने सहज हुने हो, उसले के भनिरहेछ। अनि हाम्रो संस्कृति र उहाँको संस्कृति धेरै फरक छ कि हाम्रो यहाँको काम गराइको तरिका, सोच्ने तरिका उहाँ चाहिँ बिल्कुल त्यो फरक छ। सुरुमा एडजस्ट हुन बहुत गाह्रो हुन्छ।
तपाईँको यहाँदेखि जुन कम्पनीमा भनेर लगेको थियो वहाँ जहाँ चाहिँ एजेन्ट मार्फत काम भइरहेको थियो। त्यसपछि कम्पनीले नै हामीलाई उतै सिफ्ट गरेर राखेर चाहिँ अहिले चाहिँ ठिकै छ। सतर्क भएर जान पर्यो होइन, सबै काम कुरो बिचौलियालाई पनि छोडेर भएन, आफूले पनि हल्का सोधपुछ गरेर यताउता सबै हेरेर, अहिले त सबै अनलाइन सिस्टम छ हजुर, अनलाइनमा आइहाल्छ, त्यो हेरेर जाँदा चाहिँ अलिकति समस्या कम हुन जान्छ।
सकेसम्म सिप सिकेरै गएको राम्रो हो। कस्तो भन्दा आफ्नो एउटा सिप भयो भने सजिलो हुन्छ। भाषा खासै समस्या हुँदैन, इङ्ग्लिस भयो भने धेरै राम्रो हो, नहुँदा नि समस्या हुँदैन। धेरै जस्तो सप्लाई कम्पनीमा पऱ्यो भनेदेखि यहाँबाट मेन पावरबाट जान्छन् तपाईँको, अनि सप्लाई कम्पनी पऱ्यो भनेदेखि अनि तपाईँको भने जस्तो नहुने, अब कोही दलालहरूबाटै पनि त्यसरी ठगिन्छन् नि त, लाने कोठा रुम लिएर राख्ने, त्यसरी त्यत्तिकै छोडिदिने। अब हाम्रै कम्पनी पनि दुईजना त्यस्तै भएर ल्याएर आइडी लगाइदिएर जब दिएको। नेपालबाटै टाइट गरिदियो भने अब तपाईँको घुस ऊ भएन भनेदेखि, दलाल लाएन भनेदेखि टाइट त्यत्तिकै हुन्छ नि। जे कुरामा नि त तपाईँको दुई नम्बरी भ्रष्टाचार नहुनु त हो नि। यहाँबाट त तपाईँको पैसाले असुलेर यति यति लाग्छ यस्तो काम भनेर पठाएर अनि उहाँ गएर तपाईँको दुःख पाउने, अब बेरोजगारी हुने, अनि यहाँ आयो अब एजेन्टले फोन नउठाइदिने, त्यो मतलबी भएर हो नि त।
त्यहाँनिर अब मेहनत गर्न सक्नुपर्छ, त्यहाँनिर एउटा मान्छेमा डिसिप्लिन हुनुपर्छ र राम्रो एउटा इमान्दारीपूर्वक काम गर्न सक्यो र त्यहाँनिर सबैलाई रिझाएर सबैसँग मिलेर काम गर्न सक्यो भने त्यहाँनिर राम्रै अवसरहरू छ। बस्नको लागि पनि राम्रो ठाउँ छ, वातावरण पनि राम्रो छ। त्यो कारणले तपाईँहरूलाई त्यस्तो लाग्छ भने कोही बाहिर जानलाई सबैभन्दा राम्रो अप्सन छ भने त्यो कोरिया बाहेक अरू चाहिँ हुन सक्दैन, किनभने लागत पनि कम्ती र त्यहाँनिर एउटा त्यहाँको कामदारहरूलाई दिने सेवा सुविधाहरू होइन अन्तर्राष्ट्रिय स्तरमा एकदमै राम्रो अहिलेसम्म देखिएको छ।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान क्षेत्रमा छौँ। यो क्षेत्रमा विभिन्न निकायले सूचना तथा सहायता केन्द्रको स्थापना गरेको छ। विशेष गरी वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार विभाग, सामाजिक सुरक्षा कोष र एनएनएसएम को सूचना तथा सहायता कक्षमा विदेश जान तयारीमा रहनुभएका नेपालीहरूका लागि सूचना प्रदान गर्ने गरिन्छ र आवश्यक परेका सहायताहरू पनि उपलब्ध गराउने गरिन्छ। अबको क्रममा म सहायता अधिकृतज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्न चाहन्छु।
यो श्रम स्वीकृति लिएर जानुहुने, विदेश जानुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ हामीले यहाँ सहायता उपलब्ध गराएका छौँ। जस्तै पहिलो श्रम स्वीकृति लिएर जानुहुने जो जो हुनुहुन्छ जुन जुन देशमा, हामीले लागत कति लाग्यो, लागत कति तिर्नुभयो भन्ने विषयमा सोधपुछ गरेका छौँ। र त्यसै गरी हामीले उहाँ विदेशमा तपाईँलाई तोकिएको काम, तोकिएको तलब भत्ता पाउनु भएन भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, कहाँ उजुरी गर्नुहुन्छ, त्यो विषयमा तपाईँहरूलाई जानकारी छ कि छैन भनेर पनि हामीले बताउने गरेको छौँ, सोध्ने गरेको छौँ। तपाईँ के काममा जानुहुँदैछ भन्दाखेरि उहाँलाई काम पनि खासै थाहा हुँदैन। हामी अब जस्तै प्राविधिक पदमा जानुहुँदैछ भने हामीले चाहिँ हेल्पर भन्ने, हेल्परमा जानुहुँदैछ भने प्राविधिक पदमा जस्तो चाहिँ अब स्किल अनस्किल पदहरू हुन्छ त्यसमा भनिराख्नु भएको छ। कति पैसा लियो तपाईँलाई चाहिँ अब कति लागत तिर्नुभयो भन्दाखेरि त्यो विषयमा चाहिँ खोइ बोल्नै चाहनु भएन, खुल्नै चाहनु भएन, नाइ हामीलाई थाहा छैन, दाइले तिरो, भाइले तिरो, भिनाजुले तिर्दिनु भयो अथवा चाहिँ काकाले तिर्दिनु भयो, हामीले त तिरेको छैनौँ पैसा, फ्रीमै भनेर मात्रै भन्नुहुन्छ, बोल्नै खुल्नै चाहनुहुन्न। अब हामीले उहाँलाई नखुले पनि हामीले एउटा क्याटलग बनाएको छौँ, तपाईँलाई चाहिँ अब सोध्ने गरेको छौँ, तपाईँलाई विदेशमा काम गर्न जाँदाखेरि तोकेको तपाईँले चाहिँ काम पाउनु भएनमा तलब पाउनु के गर्नुहुन्छ भन्दाखेरि हामीलाई थाहा छैन, एम्बेसीमा मात्रै सम्पर्क गर्छौँ भन्ने कुरा मात्रै आइरहेछ। र हामीले यहाँ क्याटलगबाट तपाईँहरूले चाहिँ विदेशमा तोकेको काम पाउनु भएन भने, अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले चाहिँ हाम्रो यो 1141 हाम्रो कल सेन्टरहरू छ, हामीले क्याटलग दिन्छौँ। यहाँ क्याटलगमा चाहिँ हाम्रो वैदेशिक रोजगारको पोर्टलहरू छ, नेपाल सरकारको हेलो सरकार छ, त्यहाँ तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ। तपाईँहरूको समस्या त्यहाँ विदेशमा परेको अप्ठ्यारो तुरुन्त हामीले यहाँबाट समस्या समाधान गर्छौँ भनेर हामी त्यो पनि जानकारी गराइरहेको छौँ यहाँ।
दर्शकवृन्द, तपाईँ पनि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने जानु पूर्व पर्याप्त सिप सिकेर ज्ञान लिएर मात्रै जानुहोला। तपाईँसँग कुनै पनि सिप छ भने विदेशी भूमिमा सजिलो हुने विदेशबाट फर्किएकाहरूको अनुभवले पनि बताउँछ। तपाईँ विदेश जानु पूर्व गर्नुपर्ने तयारीका सम्बन्धमा कुनै जानकारी लिन चाहनुहुन्छ भने 1141 नम्बरको निःशुल्क हेल्पलाइन नम्बरमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तपाईँ विदेशमा हुनुहुन्छ र कुनै समस्यामा पर्नुभएको छ भने पनि तपाईँले 1141 नम्बरको हेल्पलाइन नम्बरमा निःशुल्क फोन गर्न सक्नुहुनेछ। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसर हुँदै विदेश जाँदै हुनुहुन्छ भने परिसरमै रहेको सहायता कक्षमा एकपटक पुगेर विभिन्न जानकारी लिन सक्नुहुनेछ। यो जानकारीले तपाईँलाई विदेश बसाइ सहज बनाउन सक्नेछ। वैदेशिक रोजगारी एक सपना आजलाई यति नै। आगामी एपिसोडमा हामी फेरि भेट्नेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।